छौँ। हामी सबै प्रकारको मान्छे छौँ, शिल्प सिप भएका मान्छे पनि छौँ, किसान पनि छौँ, हामीसँग किसिम किसिमको ज्ञान छ, त्यो नभएको होइन। तर त्यो ज्ञानहरूलाई उपयोग गरेर, हामीसँग भएको सिप र शिल्पलाई उपयोग गरेर यो समाजलाई, यो देशलाई उन्नत बनाउन हामीले किन सकेनौँ? त्यो प्रश्न चाहिँ निकै महत्त्वपूर्ण प्रश्न हो। त्यो प्रश्नमा आइपुगेपछि नेपालको राज्य सत्ताले नेपालका जनतालाई, विभिन्न समुदायका जनतालाई, दलितलाई, महिलालाई, मधेसीलाई, थारूलाई कसरी व्यवहार गर्यो भन्ने कुरा हेर्नै पर्ने रहेछ। यो इतिहासको कुरा रहेछ र यो सिद्धान्तको कुरा रहेछ। त्यसकारण म कुन जातमा जन्मेको छु भन्ने कुरा महत्त्वपूर्ण होइन। जसरी अघि गोपाल दहितले भन्नुभयो, जनजाति नै भएर जन्मेको भए पनि धेरै मानिसहरू यस्ता छन् जसले जनजातिको हक अधिकारको पक्षमा काम गर्दैन अथवा कैयौँ प्रसङ्गमा जनजातिको हक अधिकारको विपक्षमा काम गर्छन्। आखिर कुन जातमा जन्मेका छौँ भन्ने कुरा त महत्त्वपूर्ण होइन रहेछ। त्यसकारण मलाई के लाग्छ भने हामीहरू सबैले हातमा हात जोडेर गर्नुपर्ने एउटा काम छ, त्यो काम हो यो समाजलाई अगाडि बढाउने काम। र यो समाजलाई अगाडि बढाउनको लागि हामीले हाम्रा सिपहरू जोड्नुपर्नेछ, हामीले हाम्रा ज्ञानहरू जोड्नुपर्नेछ, हाम्रा आकाङ्क्षाहरूलाई जोड्नुपर्नेछ र यो समाजलाई अगाडि बढाउने एउटा शक्ति बनाउन पर्नेछ। किनभने हामीसँग त्यो एउटा बाध्यता पनि छ र त्यो अवसर पनि हो कि हाम्रो देशमा विभिन्न किसिमको समुदायहरू बिचको समन्वय पनि छ, एक किसिमको राज्य सत्ताको व्यवहार त छ, त्यो हुँदाहुँदै पनि हामी विभिन्न जात, विभिन्न समुदाय, विभिन्न किसिमको भाषा, शैली, शिल्प, जीवन भएको मानिसहरूको बिचमा एक प्रकारको घुलमिल पनि छ, आकर्षण पनि छ, एक प्रकारको तपाईँको आदान प्रदान पनि छ। त्यो चाहिँ संसारभरि बिरलै पाइने चिज हो। त्यसकारण यो चिजलाई उपयोग गर्दै नेपालको समाजलाई अगाडि बढाउनको लागि हामीले कति काम गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। र त्यसैका निम्ति हामीले काम गर्नु, आफूलाई आफ्नो क्षेत्रमा, हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा अगाडि लाग्न जरुरी छ भन्ने लाग्छ। र पछिल्लो समयमा नेपालमा विभिन्न तरिकाले चाहिँ राजनीतिक आन्दोलनहरू, सामाजिक आन्दोलनहरू उठे र राजसत्तामा भएका विभिन्न अन्तर्विरोधहरूलाई हल गर्ने कोसिस गरियो। त्यो कोसिसको बिचमा आदिवासी जनजातिको मुद्दा पनि उठ्यो र आदिवासी जनजातिको मुद्दालाई अब कसैले पनि ख्याल नगर्ने, मतलब नगर्ने, व्यवस्था गर्ने गरेर साध्य चल्दैन भन्ने कुरा उठ्यो। अहिलेको संविधानले धेरै चिजहरू पुरा गरेको छैन, हाम्रा अपेक्षाहरू बाँकी छन्, हाम्रा लडाइँहरू अझ बाँकी छन्। तर यो लडाइँ चाहिँ अब बहुआयामिक हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो साहित्यको तिरबाट पनि, त्यो भाषाको तिरबाट पनि, त्यो सङ्गीतको तिरबाट पनि, त्यो खेलकुदकोबाट हुन्छ कि त्यो सम्पूर्ण तरिकाले राजनीतिबाट, साहित्यबाट, संस्कृतिबाट, सबै फ्रन्टबाट त्यो समाजलाई नयाँ गति दिनको लागि हामीले काम गर्नुपर्ने देखिन्छ। र त्यो काम गर्ने मेरो कोसिस, आफ्नो कोसिसलाई तपाईँहरूले सम्मान गर्नुभएको छ, त्यसका प्रति पनि मेरो सम्मान छ, तपाईँहरूप्रति धन्यवाद छ र मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै आभार, धन्यवाद र आदिवासी जनजाति दिवसको अवसरमा फेरि एकपटक बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।